नमस्ते दर्शकवृन्द, सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु प्रेम टुके ब्लगबाट। कहाँबाट हेर्दै हुनुहुन्छ कृपया मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न पनि चाहन्छु दर्शकवृन्द। हो दर्शकवृन्द, धेरै लामो समयपछि मैले फेरि पनि आफ्नो युट्युब च्यानलमा अपलोड गरिने भिडियो नेपाली टेलिसिरियल कान्छीको समीक्षालाई निरन्तरता दिन गइरहेको छु। विगत केही समयदेखि मैले भिडियो अपलोड गर्न सकिरहेको थिइनँ। मेरा पूजनीय दाजु तुलबहादुर सुनारको असामयिक निधनको कारणले गर्दाखेरि उहाँको यो दुःखद घडीमा मैले भिडियो बनाउन सकिरहेको थिइनँ। उहाँको निधनप्रति दुःख व्यक्त गर्दै उहाँको वैकुण्ठवास होस् भन्दै फेरि 256औं भागको समीक्षा गर्न गइरहेको छु दर्शकवृन्द। र हो दर्शकवृन्द, एउटा बुवा आमालाई आफ्नो छोराछोरीप्रतिको माया कति हुन्छ भन्ने कुराहरू सायद तपाईँहरूले पनि भोगिराख्नु भएको छ होला, मैले पनि भोगिरहेको छु। आफ्ना छोराछोरीहरू आफ्नो नजर वरिपरि रहिरहन् भन्ने सबैको एउटा जिज्ञासा हुन्छ दर्शकवृन्द। तर प्रकृतिको नियम विधिको विडम्बना भनौँ, सबैले आफ्नो बालबच्चाहरूलाई पढाउने, हुर्काउने, बढाउने र बिहादान गरेर दिएपछि उनीहरूको आफ्नो घर गृहस्थी सम्हालेर बस्नुपर्ने हुन्छ र उनीहरू आफ्नो आफ्नो घरमा र आफ्नो परिवार सम्हालेर हिँडिरहेका हुन्छन्। यस्तै क्रममा कान्छी भन्ने जुन पात्र यस श्रृङ्खलामा प्रमुख पात्र हुन् र उहाँको एउटा परिकल्पनामा तयार गरेको कान्छी टेलिसिरियलमा यस्तो भाग देखाइएको छ कि जुन भागमा एउटा हाम्रो जनचेतनाको लागि एकदमै महत्त्वपूर्ण र नारीवर्गलाई कहिले पनि तल्लो दृष्टिकोणले नहेरौँ र नारीवर्ग पनि चाहे भने देवी पनि हुन सक्छिन् र राक्षस पनि हुन सक्छिन् भन्ने कुराहरू यसमा प्रस्तुत गरिएको छ। उहाँले कति पनि निडर भएर विभिन्न किसिमको घटनाहरूलाई परास्त गर्दै अगाडि बढिरहेको दृश्य देखाइएको छ दर्शकवृन्द। यसै क्रममा कान्छीले धेरै ठुलो सङ्घर्षपछि आफ्ना श्रीमानलाई प्राप्त गरेरै छाडेकी छिन्। आफ्नो श्रीमान मरिसक्यो भनेर छर छिमेकमा विभिन्न अफवाहहरू फैलाइसकिएको थियो र धेरै नै दुखित भएर कान्छी भावविह्वल भइरहेको अवस्था थियो पहिलाको एपिसोडमा। यसै क्रममा उनी मेरो श्रीमानलाई केही पनि भएको छैन, म जसरी नै जिउँदो भेटाएर ल्याउँछु भन्ने ठुलो हिक्मत साथ अगाडि बढे र उनी खोजी कार्यमा पनि सफल भएर आफ्नो घरमा ल्याएर राखिरहेकी थिइन् श्रीमानलाई। र यसै क्रममा आफ्नो सासू आमाहरूसित भेट्न पनि गइरहेकी थिएनन् कान्छी, किनभने सासू आमाहरूले गरेको व्यवहारप्रति उनी साह्रै दुखी थिइन् र उनी आएर आफ्नै माइतमा बसिरहेकी थिइन्। केही समयसम्म माइतमा बसिराख्ने क्रममा 3 पटकसम्म ढोकामा आएर, झ्यालमा आएर विभिन्न चियो चर्चा गरेर उनीहरूलाई सताइरहेका थिए दर्शकवृन्द, कोही अपरिचित व्यक्तिले, र उनीहरूलाई एकदम आतङ्कित बनाइरहेको दृश्य अघिल्लो एपिसोडहरूमा देखाइएको थियो दर्शकवृन्द। र अब यो एपिसोडमा म तपाईँहरूलाई के देखाउन चाहन्छु भने आखिर त्यो रहस्यमय व्यक्ति को थियो त ढोकामा आएर चियाउने? आखिर त्यो व्यक्ति उही गुन्डा थियो अरू कोही थियो? यसको विषयमा तपाईँहरू यो भिडियो पुरा हेर्नुपर्ने हुन्छ। दर्शकवृन्द, यसरी ढोकामा आएर चिहाउने र उहाँहरूलाई आतङ्कित बनाउने काम भइरहेको थियो। यसै अनुरूप एक दिन उनीहरू सबैजनाले पक्रिने कोसिस गर्छन्, तर त्यो दिन पनि फुत्केर भागेको हुन्छ उक्त चियाउने व्यक्ति। र उक्त चियाउने व्यक्तिले त्यहाँ एउटा चिनो छोडेर, एउटा सबुत छोडेर गएको हुन्छ। त्यो माला, जुन माला सोधखोजपछि त्यहाँ कान्छीको देवरले बताउनेछन् कि यो हाम्रो मामाले लगाउनु गर्नुभएको थियो। हो दर्शकवृन्द, उही मामाले आफ्नो भान्जा सागर मरिसके, अब भान्जाले बिमा गरेका छन्, त्यो बिमाको पैसा हामीले चलाउनुपर्छ भन्ने एउटा षड्यन्त्र रचेर सागरको आमालाई र सागरको हजुरआमालाई सबैलाई उचालेर कान्छी त्यति बेला घरमा हुन्छन् र जबरजस्ती सही गर्न लगाएर त्यो पैसा लिने एउटा सोच बनाइरहेको, एउटा षड्यन्त्र गरिरहेको अवस्थामा कान्छीले यो कदापि हुँदैन, म गर्दै गर्दिनँ, यसमा साइन गर्दिनँ भनेर भन्ने क्रममा कान्छीलाई मार्नसम्म पछि नपरेको अवस्था थियो दर्शकवृन्द। र जसोतसो फुत्किएर कान्छीले उनीहरूलाई जेलमा कोचेर आएकी थिइन्। तैपनि अब आफ्नो भान्जा जिउँदैछ भन्ने हल्ला गाउँमा फैलिएपछि सही हो कि गलत हो भन्ने छुट्याउनको लागि उक्त मामा भनाउँदो कान्छी र सागरको चियो चर्दा बुझ्नलाई त्यहाँ आएको अवस्था खुल्न आउँछ दर्शकवृन्द। र यसरी बिदाईको हात हल्लाउँदै कान्छीकी आमा, बुवा, दाइ भाइले आफ्नो ज्वाइँ छोरीलाई बिदाई गर्छन् दर्शकवृन्द। र हो दर्शकवृन्द, धेरै पछि कान्छी आफ्नो गाउँ फर्किँदैछिन् र कान्छीले पनि निडरका साथ, आमा बुवा तपाईँ चिन्ता नगर्नुहोस्, मैले मेरो श्रीमानलाई त खोजेर ल्याएँ, ठुलो बहादुरी काम गरेर भने अब श्रीमान मेरो साथमा हुनुहुन्छ, म घर गरेर खान्छु, म तिनीहरूलाई एउटा सजायको कोठा घरमा उभ्याएरै छोड्नेछु भन्ने एउटा दृढ अठोटका साथ कान्छी आफ्नो घर जाने तरकार गरेर आफ्नो सानो दुधे बालक नानीलाई लिएर घर जानलाई हिँडेकी हुन्छन् भने उता सागरकी आमा बौलाउन थालिसकेकी छिन्, सीताराम, अब मलाई मेरो छोराले के सोध्ने होला, सबै कुरो कान्छीले मेरो छोरालाई लगाइसक्यो होला, अब छोरोले पनि उसकै श्रीमतीको कुरा सुन्छ र मलाई घरबाट निकालिदिन्छ, म अब बेहाल हुने भएँ, म घर न घाटको हुने भएँ भनेर आफ्नो भाइसँग दुःख व्यक्त गरिरहेको हुन्छन् भने भाइ पनि अब आफू पन्चिनलाई निकै टाढा भाग्ने कोसिस गर्छन्, तर भाइलाई बोलाइरहेकी छिन्, तँ आइज त्यसपछि कुरा गरौँला यहाँ भनेर। र तैपनि हो दर्शकवृन्द, कहिले पनि सत्यको जित नै हुन्छ, असत्यको हारै हुन्छ भन्ने कुराहरू यहाँ उल्लेखित छ। सबैले राम्रो सत्कर्म गरौँ, सत्कर्मको फल राम्रै मिठो नै हुन्छ भन्ने कुराहरू यसमा दर्शाइएको छ। दर्शकवृन्द, तपाईँ हामीले पनि राम्रो काम गरौँ। समाजमा एउटा खुट्टा तान्नेहरू धेरै हुन्छन्, तर एक दिन अवश्य सफल भइन्छ। हाम्रो देशको परिस्थिति राजनीति पनि त्यस्तै भइरहेको छ, राम्रो काम गर्ने मानिसलाई जेलमा हालेर राखिएको छ। दर्शकवृन्द, अब एक दिन अवश्य पनि सत्यको जित हुनेछ भन्ने एउटा बाचा गर्दै फेरि पनि अर्को नयाँ एपिसोडमा तपाईँहरू समक्ष छुटेका भागहरूलाई लिएर म फेरि उपस्थित हुनेछु। तबसम्मको लागि यो भिडियोलाई एउटा सानो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र तलको डिस्क्रिप्सनमा टेमु एफिलिएट प्रोग्रामको र लिङ्क राखिदिएको छु, कृपया उक्त लिङ्कलाई क्लिक गरेर टेमु डाउनलोड गर्नुहोस् र त्यसबाट प्रशस्त मात्रामा उपहारका सामानहरू एकदम सस्तो सामानहरू पाउन सक्नुहुन्छ, जुन सामान तपाईँहरूको घरायसी प्रयोजनको लागि पनि प्रयोग गर्न सक्नुहुनेछ दर्शकवृन्द। र यो सेवा चाहिँ नेपालमा उपलब्ध छैन भन्ने जानकारीमा आएको छ। कृपया दुबई, कतार, साउदी, मलेसिया बस्नुहुने साथीहरूले गर्नुभयो भने तपाईँले पनि पैसा कमाउनुहुनेछ र सामान पनि एकदम सस्तो मूल्यमा पाउनुहुनेछ।